काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मेन्सन गर्दै अमेरिका अल्छीहरूको देश भएको बताएका छन्। अमेरिकाहरू आफू काम गर्न नसक्ने र काम गर्नका लागि अरू देशको जनशक्ति आवश्यक पर्ने गरेको बताएका हुन्। उनले अमेरिकी भन्दा नेपाल देश राम्रो छ भनेर महसुस गराएको भन्दै धन्यवाद पनि व्यक्त गरेका छन्। उनले भनेका छन्, हामी गरिब छौँ किनभने हाम्रा मानिसहरू हाम्रो देश छोडेर जाँदैछन्। तिमी गरिब छौ किन तिम्रो देशका मानिसहरूले देश बनाउन सक्दैनन्। तिमीहरू अल्छी छौ, यसका लागि बाँकी संसार चाहिन्छ। उनले डिभी कार्यक्रमहरूलाई रोक्न पनि आग्रह गरेका छन्। उनले भनेका छन्, कृपया आफ्नो अभिलाषा डिभी दासत्व पनि बन्द गर्नुहोस्। हामीले हाम्रा रत्नहरू फिर्ता पाउनेछौँ। हाम्रो देशबाट बाँकी विश्वलाई प्रतिबन्ध लगाउनुहोस् र संसारलाई अघि बढ्न दिनुहोस्। काठमाडौँका मेयर बालेन शाहको शब्दमा कडा आलोचना र व्यङ्ग्य पनि थियो। उनले नेपालका युवा र कामकाजी क्षमता बारेमा उच्च प्रशंसा गरेका हुन् र अमेरिकी समाजमा रहेका प्रवृत्तिहरू सन्देश दिन चाहेका थिए। शाहका अनुसार अमेरिकी समाजले आफ्नो समृद्धि र भविष्य निर्माणका लागि अन्य देशका नागरिकहरूसँग निर्भरता राखेको छ, जबकि नेपालका मानिसहरू आफ्नै देशका लागि काम गर्न र योगदान पुर्याउन सक्षम छन्। उनले डिभी कार्यक्रमलाई निकै कठोर र आलोचना गर्दै भने, कृपया आफ्नो अभिलाषा डिभी दासत्व पनि बन्द गर्नुहोस्, हामीले हाम्रा रत्नहरू फिर्ता पाउनेछौँ। यससँगै उनले अमेरिकालाई देशका नागरिकहरूको आत्मनिर्भरता सिकाउन आग्रह गरे। शाहको यो टिप्पणी एक अत्यन्त संवेदनशील र विवादास्पद विषय बन्न सक्छ, किनकि उनले अमेरिकासँगको सम्बन्धलाई प्रक्षिप्त आलोचनात्मक दृष्टिकोणबाट प्रस्तुत गरेका छन्। अमेरिकामा रहेका नेपाली र अन्य आप्रवासी समुदायका मानिसहरूलाई यो असन्तोषजनक लाग्न सक्छ, जुन उनीहरूको भविष्य र अवबोधको विषय हो। शाहका विचारलाई एक्लै लिएर हेर्ने हो भने नेपालमा केही युवाहरू विदेश जान चाहन्छन्। त्यसैले यस्तो विचारले केवल सामाजिक र आर्थिक मुद्दाहरूसम्म मात्र प्रभाव पार्न सक्छ। तथापि यसले आगामी दिनहरूमा अमेरिकासँगको द्विपक्षीय सम्बन्धलाई नयाँ मोड दिने सम्भावना पनि राखेको छ, जहाँ नेपालका उच्च ओहदाका अधिकारीहरू र सरकारका प्रतिनिधिहरूले आफ्ना विचार प्रस्तुत गर्नका लागि संवादलाई थप प्रोत्साहन गर्न सक्नेछन्।